यस कार्यक्रमका सञ्चालिकाज्यू, दुधको दुध र पानीको पानी समेत छुट्याउने हाम्रो निर्णायक मण्डल तथा मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन। मेरो नाम अन्नपूर्णा न्यौपाने, सरी, म कोड नम्बर 8बाट तपाईँलाई हार्दिक स्वागत छ। आज म वातावरण संरक्षणमा विद्यार्थीको भूमिकाको बारेमा केही शब्द बोल्न गइरहेको छु। हामीलाई थाहा नै छ, मानव जीवनको आधार भनेकै वातावरण हो। हामीले फेर्ने सास, हामीले टेक्ने जमिन र हामीले जिउने जमिन भनेकै वातावरण हो। तर यो वातावरणको उपहार हामीले लिइरहेका छौँ, तर यसलाई हामीले नष्ट रूपमा, नकारात्मक रूपमा लिइरहेका छौँ। प्रत्येक वर्ष बाढी जाने, पहिरो जाने, हिम पहिरोको कारण हिमालभन्दा तलहरू बस्तीहरूमा हिम नदी जाने गर्दछ। यसले गर्दा ठुलो नकारात्मक प्रभाव पर्दछ, जसले हाम्रो ज्यान पनि जाने गर्दछ। वातावरण संरक्षणको लागि हामीले गर्ने सबैभन्दा पहिलो उपाय, पहिलो पाइला भनेको नि आफ्नो गल्तीको महसुस गर्ने हो, जुन कि हामीले गर्न सकिरहेका छैनौँ। हामी मानवहरूले फोहोर फाल्ने कुनै पनि ठाउँ नभएर खोलामा फोहोर फाल्छौँ र त्यही खोलालाई हेरेर भन्छौँ, छि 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 छि, कस्तो फोहोर खोला। जुन खोलामा हामी आफैले फोहोर फालेर फोहोर बनायौँ, त्यो खोलालाई आलोचना गर्ने अधिकार हाम्रो छ? के हामीले हाम्रो गल्ती महसुस गरेका छौँ? पक्कै पनि छैनौँ। अब हामी विद्यार्थी भएर हाम्रो वातावरणको संरक्षण कसरी गर्ने त? हामीले कसरी, कुन कुन उपायले आफ्नो वातावरणलाई संरक्षण गर्न सक्छौँ त? म यहाँ चर्चा गर्दछु। नम्बर 1मा हामीले कुहिने र नकुहिने फोहोरहरू हामीले छुट्याउनु पर्दछ। तपाईँहरूले विज्ञानमा पनि पढ्नु भएको होला, कुहिने फोहोर कुहिएर मलिलो मल बन्छ, जसले वातावरणलाई फाइदा गर्छ, र नकुहिने फोहोरले वातावरणमा निस्किने सम्पूर्ण फोहोरहरूलाई घटाउने काम गर्दछ। नम्बर 2मा हामी दिनदिनै बजार नगए पनि एक दिन बिराएर भए पनि त बजार जान्छौँ नि, त्यहाँबाट हामीले कति पोलिथिन भित्राउँछौँ होला? दिनमा तिनवटा त पोलिथिन भित्राउँछौँ होला नि, भने वर्षमा त 1000 भन्दा घटी त हुँदैन। अब एउटा मान्छेको घरमा एक वर्षमा 1000वटा पोलिथिन निस्किन्छ भने संसारभरिमा कति निस्किन्छ होला? यसले वातावरणलाई कति हानिकारक गर्छ होला भने त्यो कुरा हामीले बुझ्नु पर्यो। अब यहाँ मध्ये को को स्काउट अथवा त्यस्तै क्लबमा हुनुहुन्छ? हात उठाउनुहोस् त। दुई तिनजना हुनुहुँदो रहेछ। तपाईँहरूले वृक्षारोपण कार्यक्रममा त सहभागी लिनुभएको होला नि? हो, हामीले यस्तै कार्यक्रमहरूलाई अगाडि बढाएर हाम्रो वातावरणलाई संरक्षण गर्न सक्छौँ। आजको विद्यार्थी भनेको भोलिकै भविष्य हो। सुन्दा त सानोतिनो कुरा लाग्छ नि, तर यस्तो कुरा हामीले पालना गर्यो भने भोलि पर्सि हामी आफैलाई हुने हो। महात्मा गान्धीले पनि भन्नुभएको थियो, हामीले वन जङ्गलमा गरेको अपमान नै हामी आफैमाथि ऐना भएर प्रतिबिम्बित गराउँछ। हामीले यस्तै यस्तै कुराहरू पालना गर्यौँ भने हामी हाम्रो वातावरणलाई हराभरा बनाउन सक्छौँ। हामीले घरमा पनि पानीको धारा ठुलो बनाएर खोल्ने त्यस्तो त गरिरहेको हुन्छौँ होला नि, नचाहिएको बेलामा बिजुली बत्ती बाल्ने त्यस्तो गरिरहेको हुन्छौँ होला नि। त्यस्तो कुरालाई हामीले आजैबाट बन्द गर्न प्रयास गर्नुपर्छ। यदि गरेन भने यो वातावरणबाट उत्पादित भएको पानी र बिजुली त हो नि, यो हामीले किन खेर फाल्ने? यति भन्दै म मेरा भनाइहरूलाई एउटा अन्तिम वाक्य लिएर टुङ्ग्याउन चाहन्छु। एकजनाले गर्यो भने त्यो उदाहरण हो भने हामी सबै मिलेर गर्यो भने त्यो परिवर्तन हो। धन्यवाद।